सबैभन्दा मेन कुरा चाहिँ सुसमाचार सुनाउनु। धेरै मानिसहरू चाहिँ परमेश्वरको प्रभु येशूको बारेमा, मुक्तिदाताको बारेमा सुनेको छैन, उनीहरूले चाहिँ सुन्नुपर्छ। सो वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। हामी धेरैजना चुक्छौँ। अहिले कतिपय समयमा गाह्रो पर्छ। मानिसहरू भगवान त मानिराखेका हुन्छन्, तर जब उनीहरूले ठक्कर खान सुरु गर्छ अनि त्यसपछि उनीहरूले चाहिँ के गर्छ, साँचो परमेश्वरलाई खोज्न सुरु गर्छ। जबसम्म उनीहरूलाई चाहिँ शान्ति, आनन्द, खुसी सबै कुरा छ भनेदेखि उनीहरूलाई परमेश्वर चाहिँदैन खासै, जबसम्म नबुझीसम्म। तर के त्यो भन्दैमा धनाढ्य व्यक्तिहरू, बिलियनियरहरू के प्रभु येशू ख्रीष्टलाई मानेको छैन र? मानेको छ। वैज्ञानिकहरूले मानेको छैन कि एस्ट्रोनटहरूले मानेको छैन कि धनाढ्य व्यक्तिहरूले मानेको छैन कि कसले मानेको छैन? तर जो धनी व्यक्तिहरू छन् त्यस्तो व्यक्तिहरूलाई अलिक गाह्रो पर्छ। त्यही कारणले परमेश्वरले भन्नुभएको वचन पनि त्यही नै हो। धनी व्यक्तिहरूको लागि परमेश्वरको राज्य निकै मुस्किल छ। ऊँटको सियोमा चाहिँ ऊँट छिर्नु जत्तिकै अप्ठ्यारो भनेपछि त निकै गाह्रो हो नि। त्यही कारणले गर्दा होसियारी गर्नुपर्छ हामीले। हामी जबमा बसेका छौँ, पैसा कमाएका छौँ, परमेश्वरले हामीलाई जुटाउनु भएको कुराहरू लिइराखेका छौँ, तर परमेश्वरको वचनलाई हामीले पहिले पछ्याएका छौँ कि छैनौँ, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्नेछ। लोड अफ लोडलाई चाहिँ खोज्नेछन् अनि खोजिराखेको छ। मेरो बाउ बिजुवा झाँक्री उहाँले खोज्नु पर्यो। उहाँले मानेको पनि त उहाँले त देवी देवताहरू पुरै भनेर भन्नुहुँदै थियो नि, मलाई कसैले केही गर्नु सक्दैन भन्नुहुन्थ्यो नि, मैले संसार देख्छु, म स्वर्गको ढोकासम्म पुगेको भन्नुहुँदै थियो नि, तर ढोकामा त भित्र पस्नु पर्यो नि। भित्र पस्नको लागि त येशू ख्रीष्ट चाहियो, किनभने येशू ख्रीष्ट ढोका हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि मेरो बाबाले भन्नुहुँदै थियो, मेरो भगवानहरू, मेरो देवी देवताहरू एकदम शक्तिशाली छ भन्नुहुन्थ्यो। लास्टमा गएर जब राजाहरूको राजा, प्रभुहरूका प्रभुको नाममा प्रार्थना गरेपछि ती सबै भागेर गए। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि थुप्रै यहाँनिर छ डिफरेन्ट पावर। यो तपाईँहरूको बिचमा फेरि पनि म एकपल्ट भन्न चाहन्छु र सबैले बुझ्न जरुरी छ। डिफरेन्ट पावर बिट्विन हामीले पवित्र बाइबलमा मानेको परमेश्वर र अनि यो जति पनि संसारमा चलाइरहेको शक्तिहरूमा डिफरेन्ट छ। यो कन्फ्युज भएकोले मानिसहरूले अहिले धेरै प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चिन्न सकेन अनि उहाँहरू ढिलो हुनुहुँदैछ। टु लेट भएपछि सकियो। तर टु लेट हुनुभन्दा पहिले के गर्नु पर्यो हामीले बुझ्नका लागि चाहिँ हामीले यो फारोको समयमा फारो राजा जुन इजिप्टको मिश्रको राजा फारोको त्यहाँनिर चाहिँ मोसा र हारुन जाँदाखेरिको घटनालाई तपाईँहरूले विचार गर्नुहोस्। अनि परमेश्वरलाई प्रमाण गर्नको लागि चाहिँ हारुनले चाहिँ लट्ठी पछारे, लट्ठीबाट चाहिँ सर्प भए। अनि त्यहाँनिर सर्प देख्न साथ त त्यो सबै त्यहाँको मिश्रको राजाको चाहिँ पुरै के अरे वाइज पिपुलहरूले चाहिँ त्यहाँको विभिन्न मन्त्रतन्त्र गर्ने वाइज पिपुल भन्छ त्यहाँनिर इङ्ग्लिसमा, वाइज पिपुलहरूले चाहिँ के गर्यो, ल तिमीहरूको पनि सर्प ल्याऊ भनेर ल्यायो। सबै छरपष्ट है सर्प त त्यहाँ त है झन् धेरै भयो। अब त्यो पनि सर्पै हो, त्यो पनि सर्पै हो। अब तपाईँ र हामी अहिले कन्फ्युज भएको चाहिँ यो संसारमा कन्फ्युज भएको चाहिँ त्यो दुईटा सर्पमा हो। धेरै ख्याल गर्नुपर्ने कुरा। अहिले धामी जैसी बिजुवाले पनि झाँक्रीले पनि मन्त्रतन्त्र गरेर विभिन्नले चाहिँ जाति बनाउँछ बिरामीलाई, अनि येशू ख्रीष्टले पनि जाति बनाउँछ। कुन चाहिँ सत्य हो भन्ने कुरामा चाहिँ मान्छे हराइयो। यो कुरामा प्रष्ट हुनु पर्यो। अनि यो संसारमा चलाइरहेको येशू ख्रीष्ट भन्दा बाहेकको जति पनि चमत्कार छ, शक्तिहरू छन्, ती चाहिँ संसारी शक्ति हो जुन चाहिँ स्वर्गदूतबाट पहिले यहाँ झार्यो है, अनि त्यसपछि स्वर्गदूतमा भएको शक्ति त परमेश्वर जतिको शक्ति छैन। तर ती मन्त्र तन्त्र विभिन्न प्रकारका प्र्याक्टिसमा ल्याउँदाखेरि तिनीहरूले पनि केही मात्रामा काम गर्यो, तर येशू ख्रीष्टको काम र त्यो एउटै जस्तो देखिँदाखेरि चाहिँ अनि मान्छे कन्फ्युज भयो। तर यहाँनिर हेर्नुहुन्छ भनेदेखि परमेश्वरको शक्ति भनेको अनन्त, त्यो नाप गर्न नसक्ने शक्ति हो। र जति पनि हामी संसारमा प्र्याक्टिस गरिरहेको अरू देवी देवता विभिन्न प्रकारका मन्त्रतन्त्रमा मिल्ने शक्ति चाहिँ लिमिटेड शक्ति हो, सीमित शक्ति हो। परमेश्वर हाम्रो पवित्र बाइबलमा चलाउने शक्ति चाहिँ अनलिमिटेड, असीमित शक्ति हो। त्यहीले गर्दाखेरि यहाँनिर हेर्नुहोस् न, नत्र भने प्रमाण, त्यो सर्पहरू त थुप्रै बनाए, त्यहाँ जादुगरहरूले थुप्रै बनाए, तर लास्टमा गएर त के गर्यो? मोसा र हारूनले लाई चाहिँ परमेश्वरले दिएको लट्ठीबाट बनेको सर्पले ती सबैलाई खाइदियो। आमेन। यहाँनिर हामीले चाहिँ यदि यो 3 नम्बरमा हामीले हेर्छौँ भनेदेखि यहाँनिर के छ भनेदेखि तपाईँहरूलाई म छिटो छिटो जान्छु। यहाँनिर 3 नम्बरमा लेखिएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् भनेर चाहिँ यहाँनिर लेखिएको छ। सो अहिले हामीले मण्डलीहरूमा हेर्छौँ भनेदेखि करिब करिब त्यस्तै प्रकारका हामीले एक्टिभिटिजहरू देख्छौँ। अनि त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि परमेश्वरको वचन पो पुरा भएको रहेछ। हालेलुया। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचन A to Z पुग्दै गइरहेको छ। त्यही कारणले पनि हामीलाई पवित्र बाइबल सत्य छ भनेर म अलवेज डिक्लेयर गर्छु। यहाँनिर जब मानिसहरूले चाहिँ साँचो सत्य वचनलाई चाहिँ उनीहरूले चाहिँ इन्कार गर्न सुरु गर्नेछ अनि त्यसलाई सहनु नसक्ने, किनभने असल कुरालाई चाहिँ जहिले पनि गर्नु अलिकति गाह्रो पर्छ। अनि त्यो चाहिँ मान्छेले मान्दैन। अहिले साँच्चै भन्नु हो भनेदेखि विश्वासीहरूले जाँड रक्सी पनि खानुहुन्छ, बिहा गर्नुपर्छ, जेसुकै उता धर्मकाण्ड कर्मकाण्ड के सबै कुरा गर्दै रमाइलो गर्दै भन्यो भनेदेखि अझै सजिलो हुन्छ नि, होइन? तर हामी सजिलोको लागि हामी छैनौँ मेरो प्रिय मित्रहरू। हामी स्वर्गीय राज्यको लागि हामी जाँदैछौँ, माउन्ट एभरेस्ट चढ्दैछौँ हामी। आमेन। सजिलो हुँदैन, तर जब त्यहाँनिर पुग्दछ माउन्ट एभरेस्टमा मानिसहरू चाहिँ ठुलो गर्वको साथमा झन्डा फरफराउँछ। त्यो उनीहरूले दिलो ज्यान दिएको हुन्छ, उनीहरूलाई थाहै, उनीहरू सायद 50-50 हुन्छ कतिजना त्यहाँ पुग्नेहरू, सजिलै पुगेको छैन। त्यही कारणले गर्दाखेरि यहाँनिर तिमोथीले पनि, पौलले पनि त्यही गर्दैछ। परमेश्वरको राज्यको लागि उनीहरूले चाहिँ प्राण त्याग्दैछ, तर पनि जो जिउँदो छ उसलाई चाहिँ ह्यान्डओभर दिँदैछ। This is very important. अनि अहिले पनि यो समयहरू आउँदैछ, आफूलाई मन परेका कुरा मात्र सुन्ने, होइन? अलिक नमन परेका कुराहरू परमेश्वरको वचन कुनै कुनै अब दुई धारे हुन्छ, हान्ने गरी चाहिँ लाग्यो भनेदेखि नमन पर्ने, हाई काट्न सुरु गर्ने, त्यस्तो प्रकारको हुन्छ नि, होइन? अनि जसले चाहिँ मनगढन्ते कुराहरू, संसारको कथाहरू, फिल्मको कुराहरू, हिरो हिरोनीको कुराहरू ल्याउँछ, उनीहरूलाई चाहिँ मजाले हो कि हाँसी हाँसी आब्बो है, उसले त यस्तो हँसाउँछ, हँसाएको हँसाएकै छाड्यो यार, सरी, हँसाएको हँसाइ म गर्न सक्दिनँ म चाहिँ है। किनभनेदेखि परमेश्वरको वचन चाहिँ हामी ख्याल ठट्टाको परमेश्वर, गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई यति ठुलो अभिभारहरू दिनुभएको छ। अनि त्यो सबभन्दा मेन कुरा चाहिँ सुसमाचार सुनाउने र परमेश्वरको वचनमा जिउने।